नेपाल आउन नै दिएन। हरेक बार बसन्त पुडासैनीलाई पनि धम्की दिइरह्यो कि मेरो मान्छेलाई नेपाल पठायो भने तँलाई नै सिधाइदिन्छु भन्ने भूपेन्द्रले बसन्तलाई पनि बार बार भनिरह्यो। तर हामीलाई पनि तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई पनि जेल हालिदिन्छु भनेर बार बार उसले टर्चर दिइरहेको थियो। टर्चर दिँदा दिँदै दुबईमा हामी करिबन 5.5 महिना बसियो।
यहाँको नाम चाहिँ भूपेन्द्र प्रसाद नेउपाने हो। उहाँको भाइ हेमराज नेउपाने, उहाँ अहिले रोजिन नेउपाने यहाँ अहिले पक्राउ परिसक्नु भएको छ एकजना होइन। उहाँको सञ्चालक यहाँ नै हुनुहुन्छ बुद्ध पाँचकोटी होइन, मेन पावर कन्सल्टेन्सी सञ्चालक। र यो बसन्त पुडासैनी, यहाँहरू दुईजना पार्टनरसिपमा हो होइन, दुईजना मिलेर कन्सल्टेन्सी खोल्नु भएको छ होइन। सिजनेबल भिसामा युके लान्छु भनेर केही महिना हामीलाई ढाकछोप गर्न खोज्नुभयो होइन। त्यसपछि हामीलाई सिजनेबलको दुई म्याच सकिएपछि फेरि उनीहरूले फेरि नयाँ प्लानिङ बनाएर त्यसपछि उहाँले यो हामीलाई पोर्चुगलकै भिसा निकाल्छु, पोर्चुगलकै चाहिँ पठाउँछु भनेर उहाँहरूले पहिला पोर्चुगलको लागि हामीलाई एक दुईजनालाई कता कता यो।
घरदेखि आएपछि उल्टै थर्काउँथ्यो भूपेन्द्र नेउपानेले नेपाल आइसक्यो हामी, अब हाम्रो के हुन्छ, हाम्रो पैसाको हिसाब किताब गरिदिनुहोस्, तपाईँले नै पठाउनु भएको हो, तपाईँकै कन्ट्याक्टद्वारा गएको हो भन्दाखेरि तपाईँहरू नेपाल आउने अपराधीहरू, म तपाईँहरूलाई जेल हालिदिन्छु हरेक कुराहरू। मैले चाहिँ एउटा फेसबुकमा यस्तै स्ट्याटस हाल्दाखेरि तँलाई म मारिदिन्छु, तँलाई काटिदिन्छु, तँलाई म सिद्ध्याइदिन्छु, जेल हालिदिन्छु भन्ने चाहिँ भूपेन्द्र नेपालले भन्नुभयो।
कुनै पैसाको प्रलोभन परेर एजेन्टसँग मिलेर एजेन्टबाट केही कुरा गरेर एजेन्टकोतिरकै जस्तो कुरा उसले गरिसकेपछि हामी असफल भयौँ। फेरि नेपाल आउन कसरी आउने?
Good TV. Do good, be good.
Good morning, ma'am.
Good morning, sweetie. By the way, happy birthday.
Oh, thank you so much, ma'am.
तिमीलाई आज म स्पेसल ठाउँमा लिएर जान्छु।
कता?
Surprise! Happy birthday to you, happy birthday to you. मेरो स्पेसल दिनहरूको रोजाइ आमा बेकरी, अनि तपाईँको नि आमा बेकरी, स्वाद पनि स्वास्थ्य पनि।
वैदेशिक रोजगारमा ठगी गर्ने गिरोहहरूको हातबाट विदेशी भूमिदेखि सकुशल फिर्ता हुने हामी र हामी जस्ता हजारौँ युवाहरूको रक्षा गर्ने नेपाल पशुपतिनाथलाई सम्झन चाहन्छौँ। वैदेशिक रोजगारमा नाममा ठगी गर्ने गिरोहहरूलाई पक्राउ गर्ने नेपाल प्रहरीको स्पिडप्रति सलाम छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्य भूपेन्द्र प्रसाद नेउपानेको मेन भूमिकामा रहेको छ र हामीले उहाँका पार्टी कार्यालयमा पनि पटक पटक गएर हार गुहार गर्दा पनि पार्टीले कुनै पनि पहल नचालिदिएर उल्टै हामीलाई पार्टीले संरक्षण उल्टै उहाँलाई संरक्षण गरेको छ। यस्ता गिरोह र माफिया समूह बोकेर हिँड्ने अनि हजारौँ युवाहरूको भविष्य बर्बाद गर्ने कन्सल्टेन्सी, मानव तस्कर र अपराधीहरूलाई कानुनको खुल्ला छिद्र हेरेर धरौटीमा रिहा गर्ने काम नगर्ने अदालतलाई आग्रह गर्दछौँ। यस्ता अपराधीलाई संरक्षण गर्नेहरू समेत कैद सजायको व्यवस्था हुने कानुन निर्माण गरियोस्। पोर्चुगल पठाउने भनेर हामीलाई प्रति व्यक्ति रु 12 लाख, प्रति व्यक्ति रु 12 लाख अनि 2,20,000 युरो र 20 क्यास 2,20,000 युरो क्यास लिएर प्रति व्यक्ति 12 लाख प्लस 2,20,000 लिएर B square education consultancy Buddha Panchkoti, Basant Pudasaini, Bhupendra Neupane, Rojin नेउपानेले असुल गरे। हामीलाई भिजिट भिजामा अजरबैजान लगियो। त्यहाँ 1.5 महिना राखियो र 48 घन्टा हिरासतमा 1.5 महिना राखियो र त्यसपछि हामी 48 घन्टा हिरासतमा बसियो त्यहाँ। त्यस हिरासतपछि हामीलाई दुबई ल्याइयो। अजरबैजानबाट रुसी सेनामा पठाउने योजना सुनेपछि हामीले त्यहाँबाट इन्क्वायर गऱ्यौँ। दुबईमा हामीलाई 5.5 महिना राखियो। अन्तमा हामी घरबाट पैसा मगाएर दुबईबाट सार्जा आयौँ।
वैदेशिक रोजगारका लागि नजिकका नातेदार भूपेन्द्र नेउपानेलाई पासपोर्ट दियौँ र केहीले उहाँको भाइ हेमराज नेउपानेले लिएको कन्सल्टेन्सीमा पासपोर्ट बुझायौँ। हामीलाई त्यो अफिस मेन पावर नै हो भनेका थिए। हामीले आफन्तको विश्वासका कारण खोज निदो गरेनौँ। पासपोर्ट दिएको केही समयपछि भूपेन्द्र प्रसाद नेउपानेले पैसा मागे। पहिलो चरणमा कसैले 1 लाख, 1 लाख त कसैले 2.5 लाख, कसैले 3.5 लाख, कसैले 4.5 लाख गरी पैसा बुझायौँ। पैसा बुझाएको 9 महिनापछि अफिस देखायो र 1 वर्षपछि भिजिट भिसामा अजरबैजान उडाइयो। उडाउन अघि हामीले प्रति व्यक्ति रु 12 लाखका दरले पैसा बुझायौँ र 2.5 लाख, सरी 2,20,000 क्यास पनि लियो उसले, बी स्क्वायर कन्सल्टेन्सीले। अजरबैजानमा पुगेपछि एजेन्ट बसन्त पुडासैनीले प्रति व्यक्ति रु 500 युरो लिएर काम हुँदैछ भन्दै गरे। भिजिट भिजा अवधि सकियो र त्यहाँको इमिग्रेसन प्रहरीले हामीलाई इन्क्वायरीमा लियो। त्यसपछि प्रति व्यक्ति 500 का दरले युरो तिरियो। त्यसपछि रुसी सेनामा पठाउने ठुलो कुरा भयो, त्यो कुरा हामीले इन्कार गऱ्यौँ र दोस्रो चरणमा हामी 401 मानत रकम फाइनल तिरेर पनि फेरि हिरासतमा लगियो। त्यहाँबाट अजरबैजानबाट दुबई ल्याइयो। दुबईबाट एयरपोर्टमा घन्टौँ कुरेर साँझ कोठामा लगियो। त्यहाँबाट हामी 5.5 महिना बस्यौँ दुबईमा। अनि र जेनतेन हामी आफ्नै खर्चबाट दुबईबाट नेपाल आयौँ। फाइनल तिर्ने पैसा नभएर सिलिन्डर गरेर आउट पास बनाएर फर्कियो। नेपाल आएपछि भूपेन्द्रले अपराधी भन्दै उल्टै धम्की दिए। कन्सल्टेन्सीले अफिसमा जाँदा गुन्डा परिचालन गर्यो। हाल अफिस बन्द छ, सञ्चालकहरू फरार छन्। दुबईमा हामी सँगै गएका केही महिलाहरू काम नलाग्ने चेक दिएर मुखबन्द गराएको छ। यो केही महिला र पुरुषहरू दुबईमै बेहाल अवस्थामा छन्। यी बी स्क्वायर एजुकेसन कन्सल्टेन्सीका सञ्चालक, कर्मचारी र अघोषित एजेन्टहरूको गिरोहले गरेको यो मानव तस्करको अपराध कुनै अन्जान भुलवश आकस्मिक रूपमा भएको होइन। यो घटना त्यहाँ गिरोहहरूको योजनाबद्ध मानव तस्करीको धन्दा हो। राज्यले यस गिरोहलाई नियन्त्रणमा लिई हदैसम्मको सजाय गरी दोषी र अपराधी विरुद्ध राज्य निर्माण छ, राज्य निर्माण छ, तिनीहरूलाई छुट दिँदैन भन्ने आश विश्वास दिलाइयोस्।
वैदेशिक रोजगार विभागबाट ठगिएको। अनि यही 2080 2 महिना 31 गते नेपालदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारको लागि अजरबैजान भिजिट भिसामा लगेर मलाई चाहिँ 1.5 महिना त्यहाँ अजरबैजानमा राखेर फेरि कता कता एजेन्ट त्यहाँदेखि फरार भएको। अनि हामीलाई त्यहाँको इमिग्रेसन पुलिसहरूले नियन्त्रणमा लिएर हामीले चाहिँ फाइन तिरियो, 200 युरो डलर नै तिरियो। अनि त्यहाँ जाँदा फेरि पुलिसहरूले हिरासतमा लियो, अन्तर्राष्ट्रिय हिरासतमा लियो। 64 घन्टा हामीलाई चाहिँ हिरासतमा राखियो। अनि हरेक किसिमका हामीलाई मानसिक टर्चरहरू दिने उहाँदेखि यहाँदेखि एजेन्टहरूले, मानसिक टर्चर दिने एजेन्टहरूले। अनि 64 घन्टा पछाडि हामीलाई चाहिँ नेपालदेखि टिकट काटेर हामी घर जान्छु भन्दा जान नदिने हाम्रो नजिकको नातेदार भूपेन्द्र नेउपाने, नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी कम्युनिस्ट पार्टीका पोलिट ब्युरो सदस्य, प्रदेश नम्बर 1 का इन्चार्ज भूपेन्द्र नेउपाने, उहाँले आउन नदिएको घर। 64 घन्टापछि हामीलाई एयरपोर्टमा ल्याइयो। पुलिसहरूले एयरपोर्टमा बुझाइयो। एयरपोर्टदेखि घर जान्छु भन्दा नजान दिएको, अनि नजान दिएको। अनि दुबई ल्याइयो। दुबई एयरपोर्टमा 12-13 घन्टा कुरियो। बिहान पुगेको साँझतिर 8-9 बजेतिर चाहिँ हामीलाई रिसिभ गर्ने मान्छे नआएर चाहिँ पैसा पनि थिएन, रिसिभ गर्ने मान्छे आएन, अनि खाना पनि नखाएर बस्छौँ त्यहाँ चाहिँ 12-13 घन्टा कुरिएर बल्ल दुबई चाहिँ नेपाली पार्क भन्ने ठाउँमा पुगाइयो। अनि त्यहाँदेखि 15-16 दिनपछि चाहिँ एजेन्ट बिस्कार कन्सल्टेन्टका एजेन्ट बसन्त पुडासैनी भन्ने 15-16 दिनपछि चाहिँ त्यो चाहिँ दुबई आयो। खाना पनि थिएन, केही पनि थिएन, आफ्नै पैसा घरदेखि मगाएर आफ्नै पैसा खाइयो। त्यस पछाडि त्यहाँको भिजिट भिसा त 1 महिनाको हुन्छ। अनि त्यहाँ चाहिँ भिजिट भिसा सिद्धिएपछि फेरि हामीलाई त्यो सार्जा, त्यहाँदेखि सार्जा लगियो। अनि सार्जा लग्यो, सार्जामा 4-5 महिना सार्जामै बसाल्यो हामीलाई। आज हुन्छ भोलि हुन्छ काम भनेर पैसा मात्रै उ गर्ने, मानसिक टर्चर दिने, बिरामी भए उपचार हुँदैन, ग्यारेन्टी लिँदैन। अनि नेपालमा हारगुहार गर्दा पनि केही पनि भएन। अनि एउटा चाहिँ एनआरएनको उपाध्यक्ष चाहिँ नाम थाहा भएन, ए एनआरएनको उपाध्यक्ष नाम भीममल्ल ठकुरीलाई कन्ट्याक्ट गर्दाखेरि उहाँकै अब हो एनआरले उद्धार गर्छ भनेर हामीले भन्दाखेरि एनआरएनको उपाध्यक्षले भीममल्ल ठकुरीले चाहिँ म कतै छु कतै छु भन्दाखेरि दसैँभन्दा अगाडि भनेको मुक्सिरमा बल्ल त्यो मान्छेलाई सम्पर्क गर्दाखेरि आउँदाखेरि म यहाँ छु वहाँ छु, नम्बर दिनुहोस् म चाहिँ उ गर्छु भने हामीले बसन्त पुडासैनीको नम्बरसहित दिएर चाहिँ उद्धार हुन्छ कि भनेर त्यहाँसम्म उ गर्दाखेरि एम्बेसी जाने पैसा नै थिएन। अनि के गर्नु, हामीले खानै नपाएर बेजोग अवस्थामा अनि त्यहाँ टाइफाइड भएर कति मान्छे त्यहाँ आफै हाम्रो साथीहरू ढले, औषधि उपचार नभएर अनि खाना नपाएर जाँदाखेरि कस्तो थियो ज्यान, कस्तो थियो, 62-63 केजीको मान्छे आजभोलि 85 केजीमा हामीलाई यस्तरी मानसिक टर्चर दिएर घरदेखि आएपछि उल्टै थर्काउँथ्यो भूपेन्द्र नेउपानेले नेपाल आइसक्यो हामी, अब हाम्रो के हुन्छ, हाम्रो पैसाको हिसाब किताब गरिदिनुहोस्, तपाईँले नि पठाउनु भएको हो, तपाईँकै कन्ट्याक्टद्वारा गएको हो भन्दाखेरि उहाँ चाहिँ सुन्नु भएन, उहाँले धेरै सुन्नु भएन। अनि उल्टै के भन्छन् हामीलाई, तपाईँहरू नेपाल आउने अपराधीहरू, म तपाईँहरूलाई जेल हालिदिन्छु हरेक कुराहरू। मैले चाहिँ एउटा फेसबुकमा यस्तै स्ट्याटस हाल्दाखेरि तँलाई म मारिदिन्छु, तँलाई काटिदिन्छु, तँलाई म सिद्ध्याइदिन्छु, जेल हालिदिन्छु भन्ने चाहिँ भूपेन्द्र नेपालले भन्नुभयो। यहाँ जाँदाखेरि अफिसमा को हुनुहुन्छ भनेर अफिसमा हामी अफिसमा जाँदाखेरि अफिसमा अर्कै मान्छे पठाएको, त्यहाँको स्टाफ नपठाएर अर्कै बाहिरको मान्छे एउटा गुन्डा टाइपकै न, नाम चाहिँ ठ्याक्कै याद भएन हामीलाई, गुन्डा टाइपको मान्छे पठाएर फेरि हाम्रो एउटा आफ्नै नातेदार लिएर फेरि हामी त्यहाँ अफिसमा जाँदाखेरि उसले चाहिँ गुन्डागर्दी गर्ने 15-16 जना त्यहाँ चाहिँ अफिसमा ल्याएर हामीलाई उल्टै थर्काएर हामीलाई चाहिँ त्यहाँ कुट्छु मार्छु भन्ने धम्की दिएर पैसा छैन तपाईँहरूलाई दिँदैन भन्दाखेरि उहाँलाई हामीलाई यसरी थर्काएर हामी चाहिँ त्यहाँदेखि हामी रुममा आइयो। अनि हरेक कुराहरू आएको 2 महिना जति पुग्न थाल्यो, केही पनि हुँदैन, न पुलिसले खबर गरिदिन्छ न कसले के गरिदिन्छ। वैदेशिक रोजगार विभाग जान्छु हामी, 2 महिना घुम्यो, आफै ल्याउनुहोस् अरे आफै उ गर्नुहोस् भन्नुहुन्छ। हामी कसरी ल्याउने त, भागेको ठगेको चोर दलाललाई हामी कहाँ कसरी समात्ने? न यो चाहिँ अब सरकारले पनि अलि जाओस् र मिडियाकर्मी साथीहरूलाई पनि सुनाउन चाहन्छु, सबैले चाहिँ यो हाम्रो के कस्तो हुन्छ, हामीलाई चाहिँ हामी जस्ता त धेरै छन् युवाहरू दुबईमा रुँदैछन्, हाम्रो साथीहरू त्यही महिला छन्, उहाँहरूलाई त चेक दिएर बाउन्स चेक दिएर खै कस्तो चेक दिएर 6-7 लाख दिएको मान्छे 2-3 लाख रुपियाँ चेक दिएर यसरी ठगिरहेछ। बसन्त पुडासैनी, बुद्ध पञ्चकोटी 5 कोटी अनि रोजिन नेउपाने अनि भूपेन्द्र नेउपाने लगायत यस्ता दलालहरूलाई कारबाही गरियोस् भन्न चाहन्छु।
देखाइदिउँ मैले यहीँ। हाम्रा यी मेन अब गृह दलालहरू भनेका यिनी नै हुन् एजेन्टहरू। अब यहाँहरूलाई कसरी लिनुहुन्छ यिनीहरूको फोटो। यहाँको नाम चाहिँ भूपेन्द्र प्रसाद नेउपाने हो होइन, उहाँको भाइ हेमराज नेउपाने।
उहाँ चाहिँ पक्राउन परिसकेको हो।
उहाँ अहिले रोजिन नेउपाने यहाँ अहिले पक्राउ परिसक्नु भएको छ एकजना होइन।
छुटाउँछु भनेर हामीलाई धम्की सहित आइरहेको छ उहाँहरूकोबाट।
अब यहाँलाई छुटाउनको लागि अब हामी धरोटीमा छुटाउँछु भनेर अब तपाईँहरू के गर्नु सक्नुहुन्छ गर्नुहोस् भनेर हामीले धम्कीसम्म दिइसकेका छन् यिनीहरूले होइन। यो उहाँको सञ्चालक यहाँ नै हुनुहुन्छ बुद्ध पाँचकोटी होइन, मेन पावर कन्सल्टेन्सी सञ्चालक बुद्ध पाँचकोटी र यो बसन्त पुडासैनी, यहाँहरू दुईजना पार्टनरसिपमा हो होइन। दुईजना मिलेर कन्सल्टेन्सी खोल्नु भएको छ होइन। अनि हामीलाई पहिला यहाँबाट म त 2 वर्षदेखि उहाँहरूसँग लागेको हो सर, हेर्नुहोस् होइन। 2 वर्षबाट मलाई पहिला भिएफएसको लागि दिल्ली पनि लगियो होइन, दुई दुईचोटि दिल्ली धाएँ होइन। धाएर पनि आउँदाखेरि अब कहिले मलाई पोल्यान्ड लैजान्छु भनेर पहिला कुरा भएको थियो, पोल्यान्डको लागि लगाएको थियौँ। पोल्यान्डको लागि उनीहरूले नपठाउनु सक्दाखेरि अब त्यसपछि चाहिँ उहाँहरूले के गर्नुभयो भन्दाखेरि अब सिजनेबल भिसामा युके लान्छु भनेर केही महिना हामीलाई ढाकछोप गर्न खोज्नुभयो होइन। त्यसपछि हामीलाई सिजनेबलको दुई म्याच सकिएपछि फेरि उनीहरूले फेरि नयाँ प्लानिङ बनाएर त्यसपछि उहाँले यो हामीलाई पोर्चुगलकै भिसा निकाल्छु, पोर्चुगलकै चाहिँ पठाउँछु भनेर उहाँहरूले पहिला पोर्चुगलको लागि हामीलाई एक दुईजनालाई कता कता यो पोर्चुगलको त्यो फ्याक लोगो बनाएर हामीलाई ऊ पनि पठाउनु भएको थियो क्या, यो के अरे त्यो वर्क पर्मिट हो भनेर उहाँहरूले पठाउनु भएको थियो। त्यसपछि उहाँहरूको केही काम नलागिसकेपछि पछि भिजिट भिसामा चाहिँ हामीलाई पोर्चुगल लान्छु भनेर अब अजरबैजानसम्म लगियो होइन। अजरबैजानबाट हामी अब केही दिन अब त्यहाँ 1 महिनाको भिसा थियो। अब त्यसपछि 1 महिनाको अवधि सिद्धिँदा, भिसा अवधि सिद्धिँदाखेरि ओभर स्टे भयो होइन। ओभर स्टे हुँदाखेरि त्यहाँबाट चाहिँ हामी अब त्यही अब उहाँको इमिग्रेसन पुलिसले हामीलाई समाएर भित्र लाग्यो होइन। 48 घन्टा त्यहाँ हामी भित्र पनि बस्यौँ। त्यसपछि उहाँहरूले इमिग्रेसन पुलिसले अब फेरि टिकट काटेर यहाँ दुबई ल्याइयो। दुबईबाट अब 5.5 महिना हामी दुबईमा बस्यौँ सर। त्यसपछि दुबईबाट अहिले अब हामी रिटर्न अब आफ्नै लागतको पैसाले घरबाट यताउताबाट ऋण कर्ज गरेर हामीले पैसा ल्याएर चाहिँ नेपाल आउन सम्भव भयो। नेपाल आएपछि पनि तपाईँहरू अपराधी हो, नेपालीमा आउने तपाईँहरू पठाएको ठाउँमा नजाने अपराधी हो, 2 वर्ष लाग्छ 3 वर्ष लाग्छ, लास पनि आउँछन् भनेर यो हाम्रो के अरे यो भूपेन्द्र नेउपानेजीले कसैको लास आउँछ त्यसको जिम्मेदारी को हुन्छ भनेर उल्टै हामीले थर्काइरहनु भएको थियो। आएर उहाँले झन् हाम्रो पैसा मेन पावरसित असुली गरिदिनुको साटो उल्टै हामीलाई धम्काइरहनु भएको थियो कि यहाँ आउँदाखेरि।
मेरो नाम चाहिँ कृष्ण प्रसाद धमाला। मैले चाहिँ 2079 साल जेठको अन्तिममै पैसा हालेको थिएँ। मलाई चाहिँ भूपेन्द्र नेउपानेजीले सँग सम्पर्क गरेँ मैले। उहाँले चाहिँ मलाई सिधै काठमाडौँ आउनु भनेर म काठमाडौँ नै आएँ। काठमाडौँ आइसकेपछि उहाँले मलाई सबै कुराहरू म को जिम्मा लिन्छु, म पोल्यान्ड पठाउँछु भन्दै उहाँहरूले मलाई चाहिँ सबै कुराहरूको आश्वासन देखाउनु भयो। अनि पासपोर्टसहित पुलिसले उहाँकै रुममा मैले भूपेन्द्र नेपालीलाई नै बुझाएको हो। तर बुझाएर हामीले जेठको 2079 जेठमा पैसा हालेको 9 महिना पछाडि करिबन हामीले अफिस देखाइयो। अफिस देखाइसकेपछि हामीलाई चाहिँ यो मेन पावर नै हो, कन्सल्टेन्सी होइन, जे पर्छ म गर्छु भनेर सबै जिम्मा लिएर भूपेन्द्र नेपालीले चाहिँ हामीले सबैजनालाई काठमाडौँ बोलाउनु भएको र उहाँकै मार्फत आएको थियौँ। अब एक वर्षपछि ठ्याक्कै उहाँले अजरबैजानको भिजिट भिसा निकालेर लगाउनु भयो र हामी चाहिँ अजरबैजानको भिजिट भिसामा गयो। अजरबैजान भिसामा गइसकेपछि हाम्रो 14 दिनको भिजामा रिन्यू गर्नुपर्ने ठाउँमा उहाँले अफिसको एजेन्टले उसले रिन्यू नगरिदिएर पुलिसले, इमिग्रेसन पुलिसले हामीलाई नै समातेर 40 रुपियाँ तिर्नु मानद तिर्नुपर्ने ठाउँमा 401 रुपियाँ मानद तिरेर हामीले आफै नै आफ्नो भिजा रिन्यू गराएर फेरि 14 दिन थप गरियो। 14 दिन थप गरिसकेपछि फेरि पनि उसले पठाउँछु पठाउँछु भन्दा भन्दै बिचमा आएर 500-500 युरो चाहियो मलाई, तपाईँहरूको काम अगाडि बढाउँछु भनेर फेरि बसन्त पुडासैनीले 500 युरो हामीसँग मागेर लग्यो। तर 500 युरो मागेर लग्यो भने कुनै पनि काम भएन। फेरि पनि हाम्रो 14 दिनको अवधि थपेको थियो। 14 दिनको अवधि सकिए मार्फत फेरि पनि काम नभइसकेपछि फेरि हामीलाई इमिग्रेसन पुलिसले आएर धेरै इन्क्वायरी गरिसकेपछि उहाँले चाहिँ बसन्त पुडासैनीले हामीलाई एउटा गाउँमा लिएर राख्नुभयो। गाउँमा चाहिँ एउटा गाउँको घरमा त्यहाँ पनि इमिग्रेसन पुलिस पुग्यो। पुलिस पुगेर त्यहाँबाट फेरि ल्याएर हामीलाई होस्टेलमा साह्रै कहिले एकअर्का होस्टेलमा सारिराख्नु भएको थियो, सारिराखेको थियो बसन्तले। त्यसपछि चाहिँ हामी होस्टेलबाटै नै हामीलाई फेरि परराष्ट्र मन्त्रालयबाट अजरबैजानको हामीलाई चाहिँ माथिबाटै समातेर हामीलाई परराष्ट्र मन्त्रालयमा लग्यो। त्यहाँबाट हरेक टर्चर दियो हामीलाई। टर्चर दिँदा दिँदै हामीलाई फेरि इमिग्रेसन पुलिसको जिम्मा लगायो। त्यहाँ हामी 24-48 घन्टा करिबन हामी हिरासतमै बस्यौँ। फेरि 24 घन्टापछि हाम्रो त्यहाँबाट टिकट भएर दुबई लग्यो। तर हामीले दुबई लाने बेला नै बसन्तलाई भनेका थियौँ, हाम्रो यो अहिले यस्तो 12 लाख हामीले तिरेर गएका थियौँ नेपालबाटै नै। अनि जब हामीले यो अजरबैजानमै यस्तो अवस्था तैँले अहिले मेरो यहाँ हिरासतमा बस्नु परेको छ, फेरि पनि दुबई यही अवस्था हुन्छ भने नलैजा भन्दा पनि न बसन्तले मान्यो न भूपेन्द्र नेउपानेले हामीलाई नेपाल आउन नै दिएन। हरेक बार बसन्त पुडासैनीलाई पनि धम्की दिइरह्यो, ती मेरो मान्छेलाई नेपाल पठायो भने तँलाई नै सिधाइदिन्छु भन्ने भूपेन्द्रले बसन्तलाई पनि बार बार भनिरह्यो। तर हामीलाई पनि तपाईँहरू आउनुभयो भने तपाईँहरूलाई पनि जेल हालिदिन्छु भनेर बार बार उसले टर्चर दिइरहेको थियो। टर्चर दिँदा दिँदै दुबईमा हामी करिबन 5.5 महिना बस्यो। घन्टौँ एयरपोर्टमा कुरेर 5.5 महिना दुबईमा बसेका थियौँ। अनि दुबईमा पनि काम नहुँदा बारम्बार हामीले बसन्तसँग गएर कुरा गऱ्यौँ। कहिले हरेक प्रलोभन देखाइरहेछ, कहिले कोठामा लिएर 7 जनालाई मात्रै, हाम्रो 7 जनाको थियो अलग्गै टिम भनेर, मान्छे त हामी धेरै नै हौँ, तर अलग अलग ग्रुपको मान्छे लिएर अलग अलग रुममा लिएर कुरा गर्थ्यो। कहिले म रुसी सेना पठाउँछु भन्ने, कहिले केही भन्ने, कहिले म यहाँ यो फेक कार्ड बनाउँछु, तपाईँहरूको नाममा लोन निकाल्छु, तपाईँहरू जहाँ जानुहुन्छ भन्ने, त्यस हरेक प्रलोभन देखाउँदा देखाउँदै लास्टमा उसले कुनै पनि ठाउँमा पुर्याउन नसक्ने अवस्था भएर हामीलाई चाहिँ खाना बस्न नै गाह्रो भयो। दुबईमा हामीले खाना बस्न नै गाह्रो भइसकेपछि हामीले धेरैजनाले घरबाट पैसा मगाएर पनि हामीले दुबईमा खाना खानुपर्ने बाध्य गरायो। तर त्यहाँ त्यसको बिचमा हामीले धेरैपटक भूपेन्द्रजीलाई पनि आग्रह गऱ्यौँ, हामी यो बसन्त पुडासैनीले अगाडि यहाँबाट लिन सक्दैन, तपाईँ हामीलाई नेपाल बोलाइदिनु पऱ्यो भनेर बारम्बार आग्रह भूपेन्द्र नेपालले गर्दा तपाईँहरूलाई नेपाल आउनै दिन्न म, तपाईँहरू नेपाल आयो भने तपाईँहरूलाई समेत जेल हालिदिन्छु भनेर भूपेन्द्र नेपालले बार बार हामीलाई धम्की नै दिइरहे, धम्की दिइरहे। अनि हामीले उहाँ नै सोध्यौँ, उहाँको मेन पावर हो कि या कन्सल्टेन्सी हो, चेक गरिदिनु पऱ्यो भनेर उहाँलाई नै भनेका थियौँ। उहाँले झुटो बोलेर बसन्त पुडासैनीको बी स्क्वायर एजुकेसन कन्सल्टेन्सीको सपोर्टमा लिएर उहाँको 2 करोड धरौटी छ, तपाईँहरू फस्नुभयो भने म 2 करोड धरौटी चाहिँ निकालेर तपाईँहरूलाई म पैसा असुल गर्छु भनेर उहाँले झुटो आश्वासन देखाउनु भयो भूपेन्द्रजीले। देखाउँदा पनि पछि त्यही देखाइरहनु भएको थियो। पछि हामीले लास्टमा हामी 5.5 महिना हुँदा हुँदै पनि हामी चाहिँ त्यहाँ बस्नै नसक्ने अवस्था भयो। हामी किनकि सहकारीको ऋण काटेर गाउँबाट ब्याज काटेर 12 लाख रुपियाँ यहाँ तिरेर गएको मान्छे उहाँ दुबईमा बस्नै नसक्ने स्थिति भइसकेपछि हामीले बारम्बार बसन्तलाई पनि टर्चर गऱ्यौँ, हामीलाई चाँडोभन्दा चाँडो नेपाल पठाउनु पऱ्यो भनेर सकेपछि हामी मसँग अरू कुनै उपाय नै छैन, मसँग खाना खिलाउने पैसा पनि छैन, मसँग चाहिँ बसाउने पैसा पनि छैन, यदि तपाईँहरू जानुहुन्छ भने आफ्नै पैसामा जानुहोस्, पैसा मगाएर जानुहोस् भन्ने कुरा गर्यो। अनि हाम्रो चाहिँ टिकट काटेर आउने अवस्था पनि थिएन। पछि लास्टमा हामीले चाहिँ सरेन्डर गरेर दुबई बेन्ड गर्नुपर्ने अवस्था आयो। सरेन्डर गरेर सिधा आउटपास बनाएर निस्क्यौँ हामी त्यहाँबाट। निस्किसकेपछि टिकट पनि हामी आफ्नै लगानीमा टिकट काटेर नेपाल टप्यौँ। नेपाल टपिसकेपछि अनि हामीले नेपाल आइसकेपछि बसन्त पुडासैनी दुबईमा नै थियो। अनि नेपालमा बुद्ध पाँचकोटीसँग सम्पर्क गऱ्यौँ। उसले मसँग केही छैन, उहाँ बसन्तसँगै कुरा गर्नुहोस्, बसन्तसँग जे कुरा गरेको त्यही गर्नुहोस् भन्यो। बिना आधारको चेक दिन्छु भन्दै थियो। हामीले बिना आधारको चेक दिन सक्दैनौँ, हामीलाई तपाईँले 1.5 वर्षसम्म फसाइसक्नु भएको छ, 1.5 वर्ष 2 वर्षसम्म फसाइसक्नु भएको छ। अहिले हामी कुनै बिना आधारको चेक लिएर के गर्ने भनेर उहाँसँग भन्दाखेरि त्यो दिनबाट बुद्ध पाँचकोटीलेजीले पनि कुनै पनि फोन गर्नु भएन। उल्टै फेरि हामी अफिसमा गएर बुझ्दाखेरि उहाँले नै बुद्ध पञ्चकोटी, बसन्त पुडासैनी र भूपेन्द्र नेउपानेले तिनैजना मिलेर हामीलाई अफिसमा जाँदाखेरि उल्टै गुन्डा परिचालन गर्नुभयो र उल्टै धम्की दिनुभयो हामीलाई। त्यहाँबाट हामी फेरि अफिसबाट फर्केर आयौँ। फेरि गएर हामीले त्यसपछि हामी गएर भूपेन्द्रले पनि बार बार नेपाल फर्केर आउने तपाईँहरू अपराधी हो भनेर उल्टै हामीलाई धम्की बार बार टर्चर दिइरहने भूपेन्द्र नेउपानेले पनि अहिले चाहिँ भूपेन्द्र नेउपाने जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर गइरहेको छ। तर कुनै पनि हाम्रो सम्पर्कमा आएको छैन। एकजना हामीले उहाँको अफिसको स्टाफ होजी नेउपानेलाई समातेका छौँ, तर हामीले समात्न पाइसकेका छैनौँ। उहाँहरू गुन्डाहरू परिचालन गरिरहेका छन्, ठाउँ ठाउँबाट धम्की दिइरहेका छन्। तर हामीले यो रोजी नेउपानेलाई जसरी पनि धरोटीमा छुटाउँछु, तपाईँहरूको पैसा तिर्दैन, के गर्नुहुन्छ भनेर बार बार धम्कीहरू आइरहेका छन्। तर धम्की आउँदा आउँदा हामीहरू अहिले चाहिँ हामीलाई यो अवस्थामा पारिदियो कि न हामीलाई 2 महिना पुग्न लागिसक्यो। हामीले यो होटलमा बसिरहेको छौँ, करिबन होटलको 80-85 हजार रुपियाँ हाम्रो होटलको बिल नै आइसक्यो हामी 7 जनाको। अहिले 2 जनाकै काम परेर घर जानु भएको छ। तर न खाना दिएर यहाँ पनि सम्पर्कमा कोही पनि आएको छैन, जे उल्टै धम्की दिइरहेका छन्। अनि भूपेन्द्र मेन हाम्रो गर्ने भनेको भूपेन्द्र नेउपाने नै हो। हरेक कुरामा हामीलाई रोक लगाइरहेको छ भूपेन्द्र नेउपाने। हरमा ज्यान मार्ने धम्कीसहित भूपेन्द्र नेपालीले दिइसकेको छ हामीलाई। तर बार बार हामीले उहाँलाई पहल गर्दा पनि उहाँ सम्पर्कमा आउनु भएन। जे तपाईँको पावर लाग्छ भने जति पावर लाग्छ गर्नुहोस्, तपाईँको पावर देखाउनुहोस्, मेरो पावर म देखाउँछु भन्नुहुन्छ। हामीले सहकारीबाट पैसा निकालेर ब्याज काटेर आफ्नो गाउँबाट ब्याज निकालेर हामीले एउटा आफ्नो परिवारको पालन पोषण गर्ने भनेर यो जाने भनेर हाम्रो सोच गरेर उहाँहरूसँग सम्पर्क गरियो। उहाँले बिच बाटोमै अलपत्र पार्नुभयो, पुर्याउनु ठाउँमा पुर्याउनु सक्नु भएन। अहिले उहाँसँग सम्पर्क गर्दा उहाँ उल्टै धम्की दिने उहाँ चाहिँ दिएर गर्नुभएको छ। उहाँसँग जति चाँडो सम्पर्कमा आउनुभन्दा पनि उहाँ आउनु भएन, भागिरहनु भएको छ। अहिले एकजना समातिएको खण्डमा उहाँ बार बार धरोटीमा छुटाउनुहुन्छ भनेर अलग अलग नम्बरबाट चाहिँ फोन आइरहेको छन्, धम्की आइरहेको छ। हामीले त्यही भएर जसरी हुन्छ हाम्रो यो अदालतसँग पनि आग्रह पनि गरेका छौँ, यो धरोटीमा छुट्ने चाहिँ व्यवस्था नगरिदिनु होला। हाम्रो 5जनाको नाममा पक्राउ पुर्जी जारी भइसकेको छ। 5जना चाहिँ बुद्ध 5 कोटी, बसन्त पुडासैनी, भूपेन्द्र नेउपाने र हेमराज नेउपाने, रोजी नेउपाने त चाहिँ समातिसक्नु भएको छ। 4जना बाँकी नै छ। उहाँहरूसँग जसरी पनि हाम्रो उसमा धरोटीमा छोड्ने नगरेर हाम्रो मान्छेलाई पक्राउ पुर्जी परेको व्यक्तिहरूलाई चाँडोभन्दा चाँडो समात्नलाई यही सरकारसँग आग्रह गर्छौँ। यही छ।
आजका यस पत्रकार सम्मेलन रिपोर्टर क्लबमा उपस्थित सम्पूर्ण पत्रकार साथीहरू लगायत पीडितको बोली यो सरकारका माथिल्लो निकायमा बसेका सरकारी कर्मचारी लगायत उनीहरूको मातहतसम्म पुर्याइदिने मित्रहरू र पीडित साथीहरू सबैलाई म नेत्रप्रसाद नेउपाने, प्रवासी नेपाली जनसमाज भारत पूर्व बहुमतको एउटा केन्द्रीय सदस्यको हाल पीडित नेत्रप्रसाद नेउपाने सबैलाई स्वीकार्नुहोस् न्यानो अभिवादन, नमस्कार। हामीहरू वैदेशिक रोजगारीको सिलसिलामा नेपालमा कुनै पनि किसिमको रोजगार नभएको कारणले हामी आफ्नो रोजगारी र आफ्नो घर परिवार बालबच्चा पाल्नकै लागि विदेश हिँड्नुपर्ने बाध्यता भएको हुनाले 2080 साल 3 महिना 2 गते नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट हामीलाई पोर्चुगलसम्म पुर्याइदिने सहमतिका साथ हामीलाई अजरबैजानको भिजिट भिसा लगायत बिजनेस भिसा लगायत विभिन्न भिसा निकालेर हामी जस्ता सयौँ थुप्रै नेपाली दाजुभाइ दिदीबहिनीलाई अजरबैजान लैजाने सहमति नेपालका कुनै दलाल एकजना बी स्क्वायर कन्सल्टेन्सी नाम भएका व्यक्ति बसन्त पुडासैनी र उहाँको अर्को एकजना पार्टनर बुद्ध 5 कोटी लगायत एकजना उहाँको प्रबन्धक रोजिन नेउपाने, तिनजनाको सहकार्य अनुसार एकजना त्यसमा हाम्रो यो कन्सल्टेन्सी सही छ, राम्रो छ, यो कन्सल्टेन्सीले धेरै मान्छेहरूलाई विदेशमा रोजगारी दिनको लागि युरोप लगायत अस्ट्रेलिया, अमेरिका लगायत विभिन्न देशहरूमा राम्रो जब दिन्छ भनेर हामीलाई त्यहाँ पुर्याइदिने एकजना क्रान्तिकारी माओवादीका नेता पोलिट ब्युरो सदस्य हाम्रो आफन्त भूपेन्द्रजीले भन्नुभयो यो कन्सल्टेन्सी एकदमै ठिक छ, यसले सम्बन्धित ठाउँमा सहजै पुर्याइदिन्छ, तपाईँ मात्रै होइन धेरैजनालाई उहाँले रोजगारी दिनुभएको छ। उहाँ आफै तपाईँको साथमा गएर पोर्चुगलमा 1,20,000 प्रति महिना स्यालेरी हुने गरी तपाईँलाई त्यहाँ जब लगाइदिएर नै नेपाल फर्किन्छ भनेर उहाँको सहमति अनुसार हामी त्यो उहाँको भनाइलाई स्वीकार गर्दै हामी त्यो कन्सल्टेन्सीमा गयौँ। हामी त्यहाँ जाँदा हाम्रो सोचे जस्तो भएन, त्यहाँ विडम्बना उल्टो आयो। यताबाट हामीलाई ठिक छ भन्ने मान्छे पनि उनी त कन्सल्टेन्सीका सबै सञ्चालकहरू एउटै ड्याङमा फेला परे। हामीलाई प्रत्येक व्यक्तिबाट 12 लाख जति नेपाली असुल गरी 2,20,000 जतिको युरोबाट प्याकेट खर्च चाहिन्छ भनेर 14,20,000 टोटल रकम लिई उनीहरूले आफ्नो मनपरी ढङ्गले हामीलाई अजरबैजान एक महिनाको भिजिट भिसा निकालेर हामीलाई त्यहाँ लगे। एक महिनाको भिजिट भिसा सकिँदासम्म पनि हामीलाई पोर्चुगल पुर्याउने ठाउँमा पुर्याउन सक्नु भएन उहाँले। हामीले पटक पटक उहाँलाई भन्यौँ, हामी अजरबैजान बस्नको लागि आएको होइन, हामीले पोर्चुगल जाने सहमति हो, हामीलाई कहिले पोर्चुगल पुर्याउने भन्दा उनीहरूले भन्नुहुन्थ्यो ल तपाईँको काम हुँदैछ, तपाईँ बस्नुहोस्, तपाईँको लागि हामी छौँ, तपाईँको साथमा, तपाईँ चिन्ता नगर्नुहोस् भन्दा उहाँको बोली आज हुन्छ, भोलि हुन्छ, पर्सि हुन्छ भन्दै बिहान एक, साँझ एक, दिउँसो एक गर्दा उनीहरूले पटक पटक बोली मात्रै फेरियो, तर हाम्रो त्यहाँ जाने वातावरण मिलेन। त्यसपछि हाम्रो भिसा अवधि सकियो। भिसा अवधि सक्दासम्म हामीलाई अजरबैजानको इमिग्रेसन पुलिसले आफ्नो नियन्त्रणमा लियो। नियन्त्रणमा लिँदा हाम्रो भिसा अवधि सकिँदा उनले भन्यो तपाईँको 400 अजरबैजानको पैसा दिनुपर्छ फाइन, तपाईँको हप्ता एक महिना समथिङको यो चाहिँ भिसा अवधि थप्छ भन्दा त्यो पनि हामीले गऱ्यौँ। त्यसपछि त्यो प्रस्ताव पनि भएन। हाम्रो भिसा अवधि सकिएपछि उहाँको इमिग्रेसन पुलिसले आफ्नो नियन्त्रणमा लिँदा उहाँले हामीलाई हिरासतमा राख्यो। हिरासतमा राख्दा समथिङ 48 घन्टा पुरा हुँदा पनि हामीलाई कुनै पनि टुङ्गो लागेन। हामीले भन्यौँ हामी चाहिँ जाँदैनौँ। उहाँले भन्नुभयो कि उहाँले कुटनीति गर्नुभयो। त्यहाँ बिचमा हामीलाई पोर्चुगल नपुर्याएर उनीहरूको रुसी सेना समेत लिने भित्रभित्र षड्यन्त्र गरेर उनीहरूले आवश्यक कागजात डकुमेन्टहरू र उनीहरूको त्यो चाहिँ बोली हामीलाई भन्नुभयो कि तपाईँहरू पोर्चुगल नपुगे रुसी सेना समेत लिने षड्यन्त्र गरिसकेपछि हामीले त्यो इन्कार गऱ्यौँ। हामी पोर्चुगल श्रम गर्न आएको हो, हामी रुसी सेनामा जाँदैन भन्दा उनीहरूले हामीलाई विभिन्न किसिमको यातना दिँदा हामीले त्यो अस्वीकार गरिसकेपछि उहाँले मानेनन्। नमानिसकेपछि हामी चाहिँ अजरबैजान जेलबाट हामी अब नेपाल जान्छौँ, हामी यता जाँदैनौँ भन्दा उसले नेपालको टिकट काटेन। फेरि उसले त्यो अजरबैजानबाट फेरि आफ्नो मनमानी ढङ्गले हामीलाई दुबईमा लिई दुबईको एयरपोर्टमा फेरि उताको भिसा छैन कतिपय साथीहरूको चाहिँ भिसा आयो। भिसा आउँदा हामीले भन्यौँ अब हामी चाहिँ यता बस्न सक्दैनौँ, हामी नेपाल जान्छौँ भन्दा उसले विभिन्न किसिमको यातना दिँदा तपाईँको अब दुबईमा केही समय दिनुहोस्, एक महिनाभित्र तपाईँलाई पोर्चुगलमा पुर्याएरै छाड्छु, पुरा लिगलको साथ तपाईँलाई वर्क पर्मिट निकालेर म त्यहाँ पुगेर तपाईँहरूलाई काम लगाउने सहमति गरेपछि ल ठिकै छ भनेर हामी एक महिनाको लागि दुबई गयौँ। दुबई जाँदा फेरि पुनः उसको काम त्यही भयो। हामीलाई बिचमा उसले पोर्चुगल पुर्याउने सहमति चाहिँ उसले काम गर्न सक्दैन। बिचमा फेरि दुबईबाट पनि रुसी सेनामा जानुहुन्छ भने तपाईँलाई एक दुई दिनमा नै भइहाल्छ भनेपछि हामीले त्यो हुँदैन, हामी जाँदैन भन्दा आज भोलि आज भोलि काम हुन्छ भन्दा समथिङ 5.5 महिना हामीलाई दुबईमा बितायो। दुबईमा बिताउँदा फेरि उही ताल काम बन्दैन। प्रत्येक दिन दुबईको 50 रुपियाँ दिराम फाइन आउँदा उसले भन्छ कि अब यो फाइन हामीले भन्ने सत्र हो, फाइन तिर्नुहोस्, हामी चाहिँ नेपाल जान्छौँ। कतिपय साथीहरूले भन्नुभयो हाम्रो दुबईको लागत काट्नुहोस् सर, हामी दुबईमा पनि जागिर गर्न तयार छौँ भन्दा उसले दुबईमा पनि कतिपय साथीहरूलाई काम लगाउन सकेन। उसले भन्यो हामी दुबईमा पनि काम लगाउँछु भन्दा भन्दा फेरि उसले त्यही झोलायो। 5 महिना बितिसक्दा न त उसले दुबईमा काम लगायो, लगाउन सक्यो। उल्टै हामीलाई त्यो फाइन आउँदा 5-6 हजार फाइन पुगिसकेपछि हामीलाई त्यहाँ बस्न साह्रै अप्ठ्यारो भइसकेपछि अब के गर्ने, कुनै निकाय छैन नेपाल आउन। त्यहाँको चाहिँ नि हामीले एकजना प्रवास सङ्घका उपाध्यक्ष भीम मल्ल ठकुरीजीलाई फोन वाट्सएप मार्फत हामीले फोन लगायौँ, हामीसँग सिम थिएन है। उसले भन्छ कि तपाईँको त्यो कन्सल्टेन्सी अथवा त्यो तपाईँलाई ल्याएर आउने एजेन्टको नम्बर दिनुहोस्। एजेन्टको नम्बर दिँदा एजेन्टले के कुरा गर्यो हामीलाई थाहा भएन। हामीलाई उहाँको त्यही कुनै पैसाको प्रलोभन परेर एजेन्टसँग मिलेर एजेन्टबाट केही कुरा गरेर एजेन्टकोतिरकै जस्तो कुरा उसले गरिसकेपछि हामी असफल भयौँ फेरि नेपाल आउन, कसरी आउने। त्यस्तो गर्दा हामीले रोइ कराई यताबाट प्रोसेस गर्दा हामीले बल्ल तल्ल नेपाल आउने चाहिँ हामीले नेपाल आउन सफल भयौँ। नेपाल आउँदा उसले भन्यो कि तपाईँको नेपाल जानुहोस्, नेपाल गइसकेन तपाईँलाई पैसा तिर्छौँ। पैसा दिने सहमतिमा नेपालमा आइसकेपछि यहाँ कन्सल्टेन्सीमा उल्टै हामी कन्सल्टेन्सीमा सोध्न जाँदा यहाँ दलालहरू, यहाँका भ्रष्टाचारहरू, गुन्डाहरूलाई ल्याएर कन्सल्टेन्सी पुरा भरेर 15-20 जना राखेको। हामी त्यहाँ जाँदा हामीलाई त उल्टै त्यो थर्काएर विभिन्न किसिमका यातना दिएर उल्टै हामीलाई धम्काएर ज्यान मार्न समेत धम्की दिएर हामी त्यहाँबाट उनीहरूले केही नसकेपछि हामी यो चाहिँ कानुन अनुसार वैदेशिक रोजगार विभाग योमा गएर हामीले मुद्दा जाहेर गऱ्यौँ। मुद्दा जाहेर गर्दा प्रशासनले पनि हामीलाई अब सहयोग गर्ने कुरामा पूर्ण सहयोग गरेर एकजनालाई हामीले उहाँको नियन्त्रणमा पनि लिइसकेछौँ। अब अरूजना एकजना त दुबईमा बसिरहेछ, अरू दुईजना यता नेपालतिर कता फरार छन् त्यो थाहा छैन। प्रशासनले साथीहरूलाई भन्दा हामीले के भन्नुहुन्छ, उहाँहरूले नेपालको चाहिँ कानुन यस्तै हो सर, एउटा गाडी हुन्छ, यहाँ चाहिँ हजारजनाका फाइलहरू आइरहेछन्, कसको हेर्ने कसको नहेर्ने, अगाडि 6 महिना 2 वर्षको पत्तै लागिरहेको छैन भनेर सरकारी निकाय कर्मचारीहरू धेरै मुद्दा आइसके, कर्मचारी कम छन्, यो चाहिँ आउन अलि समय लाग्छ भन्ने कुराहरू उहाँले आफ्नो गर्ने खोजतलासी गर्नु भएको छ। म के भन्न चाहन्छु भने एकजना जुन अहिलेको वैज्ञानिक समाजवाद एकीकृत जनक्रान्ति गर्छौँ भनेर रोडमा दुई चारजनाहरूलाई ल्याएर क्रान्तिकारीको नाउँमा उनीहरूले आफ्नो मनमानी ढङ्गले विभिन्न किसिमका मानव तस्करहरू गर्ने खालेहरू गर्नु भएको छ। उनीहरू एक त आफ्नो सङ्गठनकै साथीहरूलाई चाहिँ अजरबैजानबाट दुबई यत्रो पीडा हुँदासम्म पनि हेर्नु भएको छैन, आदर्शवादीका कुराहरू गर्छन् रोडमा। हामी क्रान्ति गर्छौँ जनताको लागि। हामीले ल्याएको यो चाहिँ हिजोको यो गणतन्त्र जुन साम्राज्यवादहरूले सयौँ वर्ष हस्तक्षेप गरेको गणतन्त्र फाल्यौँ, हामीले राजतन्त्र फाल्यौँ, ल्याएको यो लोकतन्त्र हो। लोकतन्त्रबाट ल्याएको अहिले राज्य सत्ता पनि फेल भयो भनेर उनीहरू हामीले फेरि पूर्ण रूपमा क्रान्ति गर्नुपर्छ भन्ने क्रान्तिकारी साथीहरूलाई आज म यो रिपोर्ट्स क्लबबाट के सूचना दिन चाहन्छु भने तपाईँको गरेको क्रान्ति के को लागि हो? तपाईँको आफ्नो परिवारको लागि, तपाईँको आफ्नो व्यक्तिगत जीवनको लागि हो, या देशमा भएका आजका पढे लेखेका युवाहरूको लागि हो? यो कुरा यो रिपोर्ट्स अफ क्लबबाट तपाईँहरूको ध्यान जाओस् कि तपाईँको क्रान्ति सफल हुनु साँडे गोरुले दुध दिनु बराबर हो जस्तो लाग्छ। अहिले जुन पार्टी मोहन वैद्य किरणज्यूले नेतृत्व गरिरहनु भएको पार्टी हो, उहाँको पार्टीको ढोकामा 10 चोटि ढकढकाएर मै गइसकेँ। उहाँकै पार्टीको एउटा भारतीय सङ्गठनको केन्द्रीय कमिटीको सदस्य म पनि हो। उहाँले भन्नुहुन्छ हामी चाहिँ क्रान्ति गर्छौँ, आदर्शका कुरा गर्छौँ भनेर +2 पढ्ने, मास्टर डिग्री पढ्ने ससाना विद्यार्थी भाइ बहिनीहरूलाई झुल मिलाएर यो चाहिँ हामीले सङ्गठनमा भिडाउनु भएको छ। हिजो जनआन्दोलनमा स्कुलको टेबलमा हामीले किताब राखेर क्रान्ति गऱ्यौँ। आज पुनः उनीहरूले त्यो ल्याएको चाहिने व्यवस्था असफल भयो भनेर अहिले फेरि लागिरहनु भएको छ। कमरेडहरू, तपाईँलाई यही रिपोर्ट अफ क्लबबाट सूचना दिन्छु, तपाईँभित्रै पोलिट ब्युरो सदस्यले हामीलाई यहाँसम्म 7 महिनासम्म बन्दी बनाएर राख्नु भएको छ। ल ठिक छ, तपाईँलाई सम्बन्धित निकायमा पुगेन भने म सिङ्गो मेरो पार्टीको टिम ल्याएर पर्दाफास गर्छु भन्ने व्यक्ति खोइ आज ल्याउनुहोस्। तपाईँको कन्ट्याक्टमा हुनुहुन्छ, तपाईँले किन भित्र लुकाउनु भएको छ? तपाईँले किन अहिलेसम्म ल्याउनु भएन? एउटा पीडितको लागि, एउटा गरिबको लागि, एउटा मजदुरको लागि, एउटा किसानको लागि क्रान्ति गर्छु भन्ने व्यक्ति खोइ आज युवाहरू, पढे लेखेका युवाहरू विदेशमा छन्, अजरबैजानको जेलमा छन्, दुबईको जेलमा छन्, साउदीको जेलमा छन्। दलालहरूले विभिन्न किसिमका कन्सल्टेन्सी खोलेर ती कन्सल्टेन्सीका सञ्चालक छन्, पार्टीका चाहिने सदस्यहरू बनाइरहेछन्। हाम्रा वाइसिएल साथीहरू कसैले बनाइरहेछन्, कसैले केही बनाइरहेछन्, उता मान्छे बेच्ने षड्यन्त्र गरिरहेछन्। त्यसैले अब हामीलाई अहिलेको समस्या नै यही छ सर, वैदेशिक रोजगारको नाममा ठग्ने गिरोहको हातबाट विदेशी भूमिदेखि सकुशल फिर्ता हुने हामी जस्ता सयौँ युवाहरूलाई रक्षा गर्ने नेपाल पशुपतिनाथलाई हामी सम्झन चाहन्छौँ। वैदेशिक रोजगारको नाममा ठगी गर्ने गिरोहहरू पक्राउ गर्ने नेपाल प्रहरीको स्पिडप्रति सलाम छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका पोलिट ब्युरो सदस्य भूपेन्द्र नेउपानेको मेन भूमिका रहेको छ। हामीलाई उहाँको पार्टीको कार्यालयमा पनि पटक पटक गएर हार गुहार गर्दा पनि पार्टीले कुनै पनि पहल चालिदिएको छैन, उल्टै उहाँलाई पार्टीले संरक्षण गरेर आफूले राखिरहेको छ।